यसकै लागि आएको हो। आउँदाखेरि अब म साथीहरूसँग कुराकानी गरेँ, अरूसँग केही बुझ्ने प्रयास पनि गरेँ, तपाईँहरूलाई पनि आएर भेटेर यसमा एउटा
उताबाट आएको दाइहरूसँग।
भएको झुटो आरोप त तपाईँलाई लागेको छ नि, काङ्ग्रेसीकरण भइरहेको छ त भन्दैछ नि। तपाईँले सांसदमा भन्नु बोल्नु पाउँदैन, बढी छिटो खोजिदिनु पऱ्यो भन्नु पऱ्यो नि।
मलाई यहाँ सरकार कार्यालय 2-4 दिन बन्द गर्छु, तपाईँलाई घाटा लाग्छ। उहाँ सांसद भवन बन्द गर्छन्, यहाँ प्रशासन बन्द गर्छन्, धनगढी प्रदेशमा बन्द गर्छन्। तपाईँ मलाई हाल्छ नि भित्र, मेरो भाइले
म है
बोल्न दिनु त एकचोटि
भने भए
पख्नुहोस्, तपाईँको कुरा के अरे अब यसमा हाम्रो यो पार्टीको त्यो पार्टीको नदिउँ भन्ने हाम्रो प्रयास हो, हामी दिन पनि
कुरा सुन्नु, अब के भन्नुहुन्छ उहाँले।
फेरि
चाहन्नौँ। त्यो भएकोले गर्दाखेरि यो कुनै एउटा अमुक पार्टीको यो विषय पनि होइन, यो चाहिँ सबैको साझा विषय पनि हो। मेरो पनि सानसानो दुईवटा छोरीहरू छ, 8 वर्ष र 4 वर्षको। त्यसैले चाहिँ छोरीलाई सानो घाउ लाग्दाखेरि त यत्रो ठुलो चाहिँ कुरा हुन्छ। तपाईँहरूले आफ्नो छोरी गुमाएको कुरा कसैले भनेर बोलेर सम्झाएर पुर्याउनु सक्ने कुरै होइन। तर अब त्यो छोरी गुमाइसकेपछि पनि त्यो न्यायको लागि जुन तपाईँहरूको लडाइँ छ, यसमा चाहिँ
भित्र बसेर हामीले त रुनु पनि पाइएको छैन भने नि, छोरी मरेको भित्र बसेर
निर्मला मरियापछि मैले रुनु पाइएको छ भित्र बसेर, यहाँ किन रुँदैछन् भन्दा पागल भए
तपाईँहरूको यो लडाइँले चाहिँ यो न्याय नपाउने बेलासम्म सबैको लडाइँ रहन्छ पनि, साथ पनि रहन्छ होइन।
मलाई छोरीको बलात्कारी भनेको छ,
तर सँगसँगै अर्को हिम्मत आँट भन्ने के कुरामा पनि हो भने योभन्दा पहिला पनि यस्ता घटनाहरू हुँदै गर्दाखेरि त्यो सामसुम भए हराए, तर जुन साथ तपाईँहरूले गर्नुभएको छ, जुन लडाइँ लड्नुभएको छ, यसले चाहिँ निर्मलामाथिको सबैभन्दा ठुलो चाहिँ एउटा त अपराधी पत्ता लगाउने कुरा हो, अनि अपराधीलाई दण्ड दिने कुरा हो। अर्को यो अपराध जसरी पहिला गुपचुप जाने, यसलाई यो दबाइने कुराहरू जुन थियो, घटनाहरू बाहिर नआउने, लुकाउने, बलियो मान्छेले दबाउने कुरा थियो, तपाईँहरूले जसरी लड्नुभएको छ, यसले चाहिँ यो लडाइँ चाहिँ देशैभरिको छोरीहरू आमाबाको लडाइँ हो यो। त्यसैले म यहाँ आएको पनि दुईवटा छोरीको बा हो नि म पनि। हामी चाहिँ तपाईँहरू जस्तै नै त्यो पीडा चाहिँ बराबर पीडा त हामी राख्छौँ भन्नु पनि विषयहरू राख्ने। यहाँबाट गइसकेपछि प्रधानमन्त्रीलाई म आफै भेटेरै तपाईँहरूको कुरा एक त तपाईँहरू भेटेर पनि पुर्याउनु भएको छ, फेरि पनि प्रधानमन्त्रीलाई संसदमा पनि राख्छु, भेटेर पनि पुर्याउँछु होइन। सरकारलाई यो कुरालाई लिएर चाहिँ मैले अघि त्यहाँ भने पनि
आज 5 बजीसम्म सुनाउन सक्नुहुन्छ
म आज पक्नु भन्छु है, यसमा तत्काल अपराधी पक्राउ परेन भन्ने भन्दा पनि यो घटना भइसके पछाडि एउटा न्यूनतम मानवीय संवेदनशीलता जुन राख्नुपर्ने हो, त्यो राख्ने विषय, यसलाई कहिले पार्टीकरण गर्ने, कहिले यसलाई षड्यन्त्र भन्ने, यो कुराहरूले चाहिँ थप दुःखी बनाएको अवस्था भयो। र यसको जिम्मेवारी लिएर बसेको मन्त्रालय र त्यसको मन्त्रालयको यसको भूमिका
हामीलाई पार्टीसँग के मतलब छ, हाम्रो छोरीलाई न्याय चाहियो भन्ने छ नि हामीले।
हो। त्यो विषयको सन्दर्भमा जसरी जुन यो विषयलाई जसरी लिनुपर्ने हो, सम्बोधन गर्नुपर्ने हो, जुन अग्रसरता राख्नुपर्ने हो, त्यो नराखेको कुरामा चाहिँ हाम्रो हिजो पनि आपत्ति रह्यो, अहिले पनि रहन्छ। र तपाईँहरूले अब यत्रो यहाँ चाहिँ धरना बसिसकेपछि अब अहिले चाहिँ पहिलो कुरा तपाईँहरूको आफ्नो जिउको, तपाईँहरूको स्वास्थ्यको कुरा सबैभन्दा हाम्रो लागि चाहिँ यत्रो छोरी गुमाउनु भएको अवस्थामा चाहिँ चिन्ताको विषय हो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ हामी अहिले यो सरकारले तत्कालै तपाईँले राख्नुभएको अहिलेको यो मागलाई सम्बोधन गरेर कम्तीमा चाहिँ तपाईँहरू धरनाबाट उठ्ने र आफ्नो स्वास्थ्यको ख्याल राख्ने अवस्था बनाओस् भन्ने कुरा चाहिँ हाम्रो त्यो माग पनि रहन्छ। त्यसका निम्ति हाम्रो पहिलो प्राथमिकता हुन्छ। पहिला त अब तपाईँहरूको जिउको सुरक्षा, तपाईँहरूको सुरक्षाको जिम्मा पनि लिनु पऱ्यो। तपाईँहरूलाई चाहिँ शीघ्र रूपमा चाहिँ यहाँबाट उठेर एउटा विश्वासको स्थिति सरकारले कायम गर्यो भने तपाईँहरू चाहिँ आफ्नो ल सरकारले गर्दैछ भन्ने अवस्था त बनाउनु पऱ्यो। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो अहिलेको लागि चाहिँ।
मोबाइल पागल हुँदैन।
त्यसमा कुनै तपाईँ त्यसो महसुसै नगर्नुहोस् होइन। तपाईँलाई भन्नेहरू चाहिँ तपाईँलाई जसले त्यसो भन्छ तिनीहरू चाहिँ हो, तपाईँलाई जसले चाहिँ यी भन्छन् वा आरोप लगाउँछन् उनीहरूको चाहिँ अवस्था त्यस्तो हो। जसले आफ्नो बच्चाको छोरी गुमाएको कुराको संवेदनशीलताको यो घडीमा चाहिँ जो आफ्नो लडाइँ लडिरहेको छ उसका बारेमा कसैले नकारात्मक टिप्पणी गर्छ भने पनि त्यो चाहिँ हो तपाईँले भन्नुभएको होइन। र कसैले चाहिँ राजनीतिकरण गर्न खोज्छ भने पनि त्यो पनि गलत हो। त्यसबाट त्यसैले हामी त्योप्रति सचेत रहेकोले पनि हामी कहिलेकाहीँ चाहिँ तपाईँहरूले संसद बन्द किन गरेनौ, यो किन गरेनौ भन्ने कुरा चाहिँ गर्न नसक्ने भएर होइन। यत्रो एउटा परिवारको चोटलाई चाहिँ एकदम राजनीतिक मुद्दा राजनीतिकरणको आरोप लाग्ला कि पार्टीकरणको आरोप लाग्ला कि भन्ने कुरामा सचेत भएको हो। तर अब यो घटनाको कुनै छिनोफानो नभइसकेपछि हामीले अझै थप यसमाथि दबाब सृजना गर्ने कुरामा त गर्छौँ नै। यो गर्नुपर्छ, नागरिक भएर पनि गर्नुपर्छ, छोरीको बा भएर पनि गर्नुपर्छ, जनप्रतिनिधि पनि गर्नुपर्छ, त्यो कुरा हामीहरू गर्छौँ।
जन
तपाईँहरूले के अरे अनि ठिक छ। अब अहिले चाहिँ सबैको ध्यान चाहिँ अब अहिले उहाँहरूको स्वास्थ्यको कुरा र उहाँहरू चाहिँ धर्नाबाट चाहिँ बाहिर निस्किएर चाहिँ यो आफ्नो लडाइँ त जारी रहन्छ, जारी राख्ने हो, जाँदैन।
स्वास्थ्य त बिरामी भइहाल्छ, त्यो माग्छ उतारेको मुख हेर्नु न।
तपाईँहरूको यो न्याय नपाउने बेलासम्म यो पहिलो घटना हो जहाँ चाहिँ सिङ्गो नेपाल जोडिएको छ। हेर्नुहोस्, यो या कोही एउटा क्षेत्र, कुनै एउटा भूगोल, कुनै जिल्ला होइन, सिङ्गो नेपाल जोडिएको छ। यो कोही थाकेर थाक्नेवाला लडाइँ सकिँदैन, सकिँदैन। त्यसको लागि तपाईँहरू स्वस्थ रहन एकदम आवश्यक छ।
म मर्दा पनि मर्दैन, जबसम्म न्याय पाउँदैन मर्दैन।
त्यसैले मेरो आग्रह छ
खाना पकाउनु त एक्लै आएको थिएँ माथिबाट उत्रेर, बिरामी थियो कि भन्थ्यो। घरमा त कसैलाई पनि देखिएन मैले। तपाईँलाई यसरी गर्नु पाए हुन्थ्यो नि, मलम लगाउनु पाए हुन्थ्यो, चिया किनेर पकाएर आफ्नै बुवा होइन भन्दैछन्।
अहिले के गर्नु नि, दाइ छैन।
सावित्री सुवेदीलाई खोज्नु गएर काठमाडौँ।
तपाईँले निर्मला छोरीको लागि मात्रै लड्नु भएको छैन कि देशभरिमा धेरै निर्मलाहरू छन्, सबैका लागि लड्नु भएको छ
अरू छोरीहरूलाई नहोस् नि
खै सावित्री सुवेदीलाई फोन
तपाईँले।
यस्तो, सबै छोरी निर्मलालाई भयो, निर्मलाको जस्तो अरू छोरीहरूलाई नहोस्, उनीहरूले नभोग्नु पर्यो।
लगाउनु त तपाईँहरू भनेको छ निर्मलाको बुवा होइन भनेको छ। साथी छन् मेरो उल्टा गाउँको मान्छे, 6 जना बुढा बुढा मान्छे
निर्मला हत्याकाण्डको 2 महिना झन्डै 2 महिना 4 महिना पुग्न लाग्दा निर्मलाका आमा बुवा लगायत नारी सङ्घर्ष समिति पनि यस धर्नालाई समर्थन जनाउँदै निरन्तर यसैलाई यहीँ धर्नामै बसिया छ।
फुटाउँदै फुटाउँदै होइन आपसमा।
र अहिले हाम्रो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य लगायत केन्द्रीय सदस्य तथा पूर्व मन्त्री र वर्तमान माननीय श्री गगन थापाज्यू लगायत
खै फेरि गाडी बन्द गरिदिएन, ढुवाई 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 ढुवाई
जीवन परियार लगायतको टिमहरू यहाँ आउनुभएको छ। ज्यू रामबहादुर विष्ट र प्रकाश स्नेहीज्यू लगायत सम्पूर्णलाई। अनि आज यो निर्मला हत्याकाण्डको 4 महिना हुन लाग्दा पनि जसरी नेपाली काङ्ग्रेसप्रति अलिकति गुनासो पोख्छु, म व्यक्तिगत गुनासो पोख्छु, जसरी प्रतिपक्षको भूमिका निभाउनु पर्ने हो र सामाजिक न्यायको लागि जोरदार आवाज उठाउनु पर्ने हो, त्यसरी उठाएको अवस्था देखिएको छैन र विभिन्न अन्य पार्टीहरूले पनि त्यही आरोप लगाउँदै आएको छ। जसरी अहिले काङ्ग्रेस सरकारमा नभएर प्रतिपक्षमा बसेर वाचडगको रूपमा हेरिराख्नु पर्ने हो, त्यसरी नहेरिदिएको। सामाजिक न्यायको लागि बोल्नको लागि राजनीतिकरण हुन्छ भने किन पछाडि हटेको? आउनुहोस् अगाडि बढेर सामाजिक न्यायका लागि विभिन्न यस्ता अराजक क्रियाकलापहरूको विपक्षमा यदि नेपाली कङ्ग्रेस किन नउभिदिएको र उभिदिनुपर्छ भन्ने मेरो पनि माग र हामी सम्पूर्ण कञ्चनपुरवासीले पनि हेरिराखेको किन बोलिदिएन होला, बोलिदिए हुन्थ्यो भन्ने आशामै थियौँ र राजनीतिकरण गर्नु हुँदैन, रङ दिनु हुँदैन भन्ने विभिन्न सबै भनिराख्नु भएको छ र अहिले उहाँले पनि भन्नुभयो सामाजिक न्यायको लागि बोल्दा राजनीतिकरण हुन्छ भने किन नबोलिदिने, बोलिदिनुहोस् प्लिज। र एउटा छोरी सानी बालिका हो, बलात्कार भएर फालिएको अवस्थामा गरिब परिवारले न्याय नपाउने हो कि? गरिबको लागि नेपाली कङ्ग्रेस छैन भने कसको लागि नेपाली कङ्ग्रेस बोलिदिने? न्यायको लागि नेपाली कङ्ग्रेस बोल्दिन्न भने कसले बोलिदिने? बोलिदिनुपर्छ। कुनै पनि तह र तब्काका र कुनै पनि पार्टी भन्ने यहाँ कुरै छैन। जुन पार्टीको जुन पनि सिद्धान्त बोकेको राजनेताले बोलिदिनुपर्छ। यही हो हाम्रो अहिले धरनामा बसेका छौँ। धरनामा बसिरहँदा निर्मलाको बुवाको अवस्था यस्तो एकदम के भन्ने, अब मनस्थिति अलिकति त्यस्तो अप्ठ्यारो भएको हो कि भन्ने हामीलाई त्यस्तो महसुस भएको छ।
पागल भयो। मलाई संयोजकले पागल बनाइदियो, मैले उनलाई संयोजक बनाएँ।
यो अवस्थामा पनि हामीलाई सम्पूर्णले साथ त समर्थन त छ नै, समर्थनले मात्र पुग्दैन। अब कसरी हुन्छ अपराधी बाहिर ल्याइदिनको लागि जोरदार आवाज उठाइदिनु होला। मैले उहाँलाई त एकचोटि काठमाडौँमा भेटेर उहाँको निवासमा पनि गएको थिएँ, भेटेर पनि भनेको थिएँ घाइतेहरूको बारेमा सर प्लिज बोलिदिनु होला भनेर भन्न नै गएको थिएँ। र त्यस पछाडि ठिक छ सबै कुरोहरू, अब न्यायको लागि बोलिदिनुपर्छ, जसरी भए पनि बोलिदिनु होला, विनम्र आग्रह। र निर्मलाका आमा बुवाको माग पनि यति हो र कञ्चनपुरमा सम्पूर्ण 3 करोड जनताको माग पनि एउटा मात्र शब्द हो, न्याय। न्यायको लागि प्लिज बोल्नुहोला र सदनमा जे जस्तो गर्नुपर्छ भने त्यसको लागि जनता तपाईँको साथमा रहनेछन्, नडराउनु।
दुईटा सन्देश, अरू त हामी नै पनि जोडिएकै छौँ, दुईटा सन्देश चाहिँ यहाँबाट जाँदै गर्दा एउटा सम्माननीय प्रधानमन्त्रीलाई सन्देश छ तपाईँहरूको तर्फबाट मैले लिएर जाएँ कि यो न्यायको अनुभूति हुन सकेन भने नागरिकलाई चाहिँ सरकार हुनुको अर्थ हुँदैन। प्रधानमन्त्रीले त्यो सन्देश लिएर जाने। अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेस नेता हुनुहुन्छ कि यो बेलामा चाहिँ प्रतिपक्ष भनेको पनि आफैमा उसको आफ्नो जिम्मेवारी, अझ बढी जिम्मेवारी हुन्छ र जसरी जोरदार ढङ्गले यो विषयलाई एउटा दबाब सरकारमाथि सिर्जना गर्नुपर्ने हो, त्यो भूमिकाप्रति हामी सन्तुष्ट छैनौँ र अझै भूमिका प्रभावकारी बनाउनु पर्यो भन्ने जुन तपाईँहरूको जायज कुरा छ, त्यो पनि म आफ्नो प्रधानमन्त्रीलाई पनि आफ्नो पार्टीको नेताहरूलाई पनि मेरो ठाउँबाट पुर्याउँछु र म त लडाइँमा जोडिएकै छु, लगातार लागि पनि राख्छु। र अहिलेलाई चाहिँ उहाँहरूको स्वास्थ्यको कुरा र उहाँहरूको जिउ सुरक्षित रहने कुरा चाहिँ नागरिक आन्दोलन कर्मीहरू जति साथीहरू लाग्नु भएको छ, तपाईँहरूले पहिलो प्राथमिकता चाहिँ यसलाई दिनु होला भनेर हामी सबैको तर्फबाट
ल धन्यवाद हजुरलाई। मलाई घर लग्ने कि यहीँ बस्ने?
मेरो 98 5।